म पर्मागढी तामसाङ जिपीको समिति मेम्बर मनिता गुरूङ शेर्पा, डाँडा गाउँ निवासी। हजुरहरू सम्पूर्ण जनताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूको माया र स्नेह भोटले गर्दाखेरि म यहाँसम्म आउनु पुगेँ। आज चाहिँ हाम्रो 4 जना मेम्बर हामी बसेर चाहिँ हाम्रो एउटा बोर्ड गठन गर्ने चाहिँ निर्णय लिइसकेको छौँ। यसकारण कुनै पनि पार्टीहरूले चाहिँ आएर हाम्रो गाउँमा किनबेचको लागि चाहिँ कुरा नगरिदिनुहोस्, कुनै हस्तक्षेप नगरिदिनुहोस्। हामी इन्डिपेन्डेन्ट उठेका हौँ, हामी इन्डिपेन्डेन्टै बस्नेछौँ 5 सालसम्म। हामी कुनै पनि पार्टीमा जान चाहँदैनौँ, किनभनेदेखिलाई हामीले जनताको सेवा आफ्नो गाउँलाई डेभलप गर्नुको लागि चाहिँ इन्डिपेन्डेन्ट उठेको हो। तर कसैले पनि किनबेच गर्ने चाहिँ कुरा नगरिदिनुहोस्, हाम्रो गाउँमा आएर अशान्ति नगरिदिनुहोस्। अहिले हाम्रो गाउँमा शान्ति नै छ, सबैजना शान्तिसँगले बसिरहेको छ। किनबेचको कुरा गर्दाखेरि तपाईँहरूमाथि केही पनि भइहाल्यो भने त्यसको जिम्मेवारी तपाईँहरू नै हुनुहुन्छ। त्यही कारणले गर्दा हाम्रो गाउँमा पसेर किनबेचको कुरा चाहिँ कसैले पनि नगरिदिनुहोस्। हामी इन्डिपेन्डेन्ट उठेको हो, 5 जना इन्डिपेन्डेन्ट नै भएर हामी चाहिँ आफ्नो गाउँ क्षेत्रलाई राम्रो गरेर जानुको लागि चाहिँ सङ्कल्प लिएका छौँ। तर तपाईँहरूले त्यसलाई तोडिदिने चाहिँ कोसिस नगरिदिनुहोस्। हामी चाहिँ अटिल भएर बस्नेछौँ इन्डिपेन्डेन्टमै, हामी चाहिँ कतै पार्टीमा जाने छैनौँ। यति नै भन्न चाहन्छु म चाहिँ। धन्यवाद।
सम्पूर्ण हामीलाई सघाएर आउनुभएका मेरा सम्पूर्ण युवा भाइहरू, मेरो बुजुर्गगण सबैलाई हामी यहाँबाट टाढैबाट धन्यवाद पनि एउटा यापन गर्दछु कि हजुरहरूले हामीलाई एउटा विश्वास र जुन विश्वास र एउटा आस्था राखेर हामीलाई तपाईँहरूले विजय गराउनु भएको छ, त्यसमा हामी राम्रोसँगले काम गरेर देखाउनेछौँ। आज हामी चारजना जुन चाहिँ सदस्यहरू छौँ र हाम्रो एउटा बहिनी इन्डिपेन्डेन्ट, हामी गठबन्धनबाट इन्डिपेन्डेन्ट चुनेर आएका छौँ र हामीले आउँदो दिनहरूमा हामी यही इन्डिपेन्डेन्टै बसेर हामी काम गर्नेछौँ र कुनै पनि पार्टीको हामी लालच उयसमा नजाने। कतिले हामीलाई त्यसरी लालचहरू देखाउँदैछ भने हामीले त्यो एकदम त्यसमा हामी नजाने हो। र हामीलाई चाहिँ यस गाउँतिर अहिले हाम्रो शान्ति चलिरहेको छ र हाम्रो गाउँमा आएर कुनै पनि किनबेचहरूको कुराहरू नगरिदिने, किनभने भोलिको दिनमा केही गाउँमा शान्ति भइरहेको जग्गामा अशान्ति भएर जाला, त्यसमा चाहिँ तपाईँहरू नै जिम्मेवार हुनुपर्नेछ।